नमस्कार, आज मैले सफलताको कथा, सफलताको कुरा लिएर आएको छु। उहाँ हुनुहुन्छ वीरेन्द्र चौधरी, इटरी 17 निवासी। उहाँ चाहिँ धेरै वर्ष बेरोजगार भएर बसेर र नेपालमै सिप सिकेर चाहिँ उहाँ स्वरोजगार हुनुभएको छ र अहिले आफै व्यवसाय गरेर सफल व्यवसायी भएर बस्नुभएको छ। म उहाँको बारेमा आज तपाईँहरूलाई भन्न गइरहेको छु। मैले उहाँ कहाँ तालिम लिनुभयो, कसरी लिनुभयो अनि कसरी व्यवसाय सुरु गर्नुभयो र कति टाढा पर्छ भन्ने म तपाईँलाई लाँदछु। उहाँले चाहिँ तालिम गर्नुभएको ठाउँ चाहिँ स्वरोजगार तालिम केन्द्र प्रगति चोक इटरी हो भने यहाँबाट म तपाईँलाई 5 किलोमिटरको दूरी जहाँ चाहिँ उहाँ व्यवसाय गर्नुहुन्छ पकली, इटरी 17 पकलीमा म लाँदैछु तपाईँहरूलाई। हेर्दै जानुहोस्। उहाँले चाहिँ जुन तालिम सेन्टरमा सिप सिकेर चाहिँ स्वरोजगार हुनुभयो र धेरै विदेश जाने युवाहरूलाई उहाँ भन्नुहुन्छ गरे नेपालमै हुन्छ तर कन्टिन्यू हुन्छ, आफ्नो घर परिवारसँग बसेर चाहिँ गर्न सकिन्छ, व्यवसाय हुन सकिन्छ भन्ने कुरा चाहिँ उहाँ भन्नुहुन्छ। र सिप सिक्नुपर्छ, मेहनत पनि गर्नुपर्छ र सिप सिकेको चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँको भनाइ हो र हामी उहाँकै मुखबाट पनि सुन्नेछौँ। र अहिले चाहिँ म तपाईँहरूलाई यो बसपार्क छिर्ने बाटोबाट म उहाँको व्यवसाय भएको ठाउँसम्म म लाँदैछु र उहाँसम्म पुऱ्याएर म तपाईँलाई देखाउनेछु। यहाँ चाहिँ अहिले हामी पूर्व पश्चिम राजमार्ग हाइवेमा आइपुगेको छौँ भने यहाँबाट सिधै पश्चिम इटरीको यो बसपार्क छिर्ने बाटोबाट सिधै पश्चिम हामी जाँदैछौँ। यो चाहिँ सिधै पश्चिम, यहाँ चाहिँ बालग्राम, लबीपुर, पकली कटिसकेपछि म पुग्न लागि नजिकै छ उहाँको व्यवसाय। इटरीबाट 5-5.5 किलोमिटरको दूरीमा पर्छ र उहाँ चाहिँ सफल व्यवसायी हुनुहुन्छ र धेरै हामी बेरोजगार बसेका छौँ, सिप छैन भने हामीले चाहिँ उहाँले जस्तै सिपहरू सिकेर ट्रेनिङहरू लिएर चाहिँ विदेशै जाँदा पनि एउटा हामी लेबरमा जानु पर्दैन र राम्रो व्यवसाय हुन सकिन्छ भन्ने चाहिँ उदाहरण उहाँ हुनुहुन्छ। र मैले यहाँ तपाईँलाई यहाँबाट लगेँ र उहाँको व्यवसाय गर्नुभएको हाइवेबाट मैले तपाईँलाई दक्षिण झारेँ। दक्षिण जाँदाखेरि दुईवटा तिनवटा घरकोमा आइपुग्दाखेरि म अहिले वीरेन्द्र चौधरीको पसलमा आइपुगेको छु। उहाँ चाहिँ व्यस्त हुनुहुन्छ आफ्नो काममा। सायद उहाँ यो मोटर पङ्खा अनि यो एसी फ्रिज अनि यो वायरिङको सामान सबै सर्भिसदेखि लिएर सबै गर्नुहुन्छ। र उहाँको पसल यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ पुरानो फ्रिजहरू अनि यहाँ फ्रिजमा चाहिँ डिप फ्रिज अनि मोटर पङ्खाहरू यहाँ सम्पूर्ण अनि नयाँ सामानहरू पनि उहाँले बेच्नु हुँदो रहेछ। अनि फ्यानहरू बन्दै गरेको, यहाँ मोटरहरू बन्दै गरेको देख्न सकिन्छ। अनि उहाँको भनाइअनुसार मौसमअनुसार राम्रै कमाइ हुन्छ। यही साल मात्रै धेरै फ्यानहरू बनाए। गर्मी सिजन जब तराईमा सुरु भयो अनि पुरानो फ्यानहरू मात्रै धेरै बनाए, राम्रो आम्दानी छ, आत्मनिर्भर भएर बस्न सकिन्छ भन्ने कुरा उहाँ भन्नुहुन्छ। भने हामी उहाँकै मुख रस, उहाँकै स्वरबाट हामी सुन्नेछौँ केही कुराहरू, उहाँ के भन्नुहुन्छ।
नमस्कार सबैजना साथीहरूलाई, म वीरेन्द्र चौधरी। म यहाँ लगभग अहिलेको 8-10 वर्ष अगाडि विदेश गएको थियो त्यही रोजगारको सिलसिलामा। अनि कमाइ पनि त्यहाँ राम्रै भयो, तर क्षणिक भएछन्। अनि त्यहाँ अलिक 1-2 वर्ष 2 वर्ष जति बसेर चाहिँ नेपाल फर्कियो। नेपाल फर्केर त्यत्तिकै बसिरहेको थिएँ। अनि बस्दा बस्दै बस्दा बस्दै साथीहरूले चाहिँ एक दिन अब स्वराज ट्रेनिङ सेन्टरको बारेमा कुरा गर्यो। अनि थाहा भयो।
छैन
थाहा पाएपछि त्यसो बुझ्न गएको, त्यहाँ राम्रै रहेछ ट्रेनिङहरू, त्यो मोटर सोटर, फ्रिज स्रिज, वायरिङ स्वायरिङ, त्यो कुकहरू के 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 रहेछ अरू पनि।
मासु गर्छ बडा पनि काट्नु पर्ने थियो र दुध।
अनि यस्तो इच्छा लाग्यो सिक्ने, त्यहाँ गएर सिकेको। सिकेर चाहिँ अहिले आफ्नै पसल खोलेको छु घरमै इटरी 17मा। यही मोटर सोटर बनाउने, फ्रिज स्रिज, एसी सेसी।
चल्दैछन् राम्रै, ठिकै छ, इन्कम पनि भइरहेको छन्। त्यस्तो अब विदेश जस्तो चाहिँ छ नि एकदम धेरै चाहिँ होइन, ठिक्क लिमिटमै भइरहेको छ, तर कन्टिन्यू भइरहेका छन्, राम्रै छन्। अब यतिसम्मकोमा अब आफ्नो पनि अब केही मेहनत छ र त्यो के अरे स्वरोजगार ट्रेनिङ सेन्टरको पनि भनौँ, यतिसम्मकोमा पुर्याइदिनु भएकोमा स्वरोजगार ट्रेनिङ सेन्टरलाई चाहिँ भित्रैदेखि धन्यवाद।